राप्रपाको अध्यक्ष पद जितेका लेनदेनको निर्णय, सदनबाट नभए सडकबाट राजसत्ता फर्काउने चेतावनी। कमल थापा र पूर्व राजा ज्ञानेन्द्रको बिहानै गोप्य भेटवार्ता। बागमती काङ्ग्रेसको सभापतिमा रोचक प्रतिस्पर्धा, केसीलाई पछि पार्दै बानियाको अग्रजता। संस्थापन पक्षले प्रदेश नम्बर 2 का अधिवेशनमा धाँधली गरेको आरोप। अर्जुन जोशीको विसर्जन लायक सहयोग, पुरानो टिमलाई जितको ह्याट्रिक, देउवाको टिममा हारको निर्णय। दलहरूमा नेतृत्व हस्तान्तरणको वैधानिक व्यवस्था खोज्दै राजेन्द्र लेङदेन। सरकार र पार्टीका कामलाई व्यवस्थित गराउन माओवादीले बनायो आन्तरिक समिति। पेरिस सेन्टरको अध्यक्षतामा विष्णु सापकोटा चयन, अन्य पदाधिकारी टुङ्गो लगाउन छलफल जारी। भारतले चर्चित बनाएका गाउँपालिकाका अध्यक्ष जालिम मियाले माओवादी त्यागे, बिहानै एमालेमा प्रवेश गर्दै। एमालेमा अझै बाँकी छ नेता छान्ने काम, पराजित र असन्तुष्ट ओलीको रोजाइमा पर्दै। सरकारका सबै काम हुन दिएर संसद अवरुद्ध गरे भन्नुको औचित्य नभएको भीम रावलको निर्णय। सर्वोच्चका न्यायाधीश 1.5 महिनापछि पूर्ण रूपमा काममा फर्किँदै। स्वतन्त्र कानुन व्यवसायीहरू किन खनिए यी ठुला वकिलहरूसँग, कारण यस्तो आजकै समाचारमा। अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लेङदेनले सडकबाट नभए सडकबाट राजसत्ता फर्काउने दावी गरेका छन्। कमलादीस्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यको प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रम सम्बोधन गर्दै उनले यस्तो जानकारी दिएका छन्। सदनबाट नभए सडकबाट भए पनि राप्रपाले हिन्दू राष्ट्र र राजसत्ता पुनः स्थापनको एजेन्डा स्थापित गराउने उनको प्रतिबद्धता जनाएका छन्। पार्टीको नेतृत्वमा देखिए पनि पाका र अनुभवी नेताहरूको साथमा छु भन्दै त्यसैले सदनबाट नभए सडकबाट भए पनि पार्टीको एजेन्डा स्थापित गराउने उनले निर्णय गरेका छन्। पार्टीमा नेतृत्व हस्तान्तरणको व्यवस्था नहुँदा अरू पार्टीसँग मिलेर आफ्नै पार्टीका नेताले अरू पार्टीको पनि सरकार ढलाउने र ढाल्ने कार्यले निरन्तरता पाएको उनको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले यति बेला आफू विरुद्ध निर्मल निवासले खेलेको गुनासो गरेका छन् भने राप्रपाको महाधिवेशन सुरु हुनु अघि नै रातो पार्टीलाई लिएको अन्तर्वार्तामा उनले निर्मल निवासले नखेलेको भनेर सचेत गराइरहेका थिए। महाधिवेशनपछि प्रश्न उठेको र आखिर राप्रपामा निर्मल निवासले खेलेकै, तर यति बेला उनी देशको राप्रपामा निर्मल निवासले लेखेको विषयमा चर्चा गर्नु अघि राप्रपाको महाधिवेशन सुरु नहुँदै पूर्व राजा ज्ञानेन्द्र शाह र राप्रपा नेता कमल थापाबीच भएको भेटवार्ताको चर्चा गर्दै ज्ञानेन्द्र र कमल थापाबीच दूरी बढेको पनि सोही भेटवार्ताले जनाएको छ। स्रोतका अनुसार पूर्व राजा र थापाबीच भएको सो भेट अहिलेसम्म गोप्य नै रहेको र केवल राप्रपाका नेताहरूबीच मात्रै सो भेटको गाडगुड हल्ला चलेको थियो भने उक्त भेट निकै लामो भएको र राजनीतिक विषयमा केन्द्रित भएको तथापि सो भेटबारे कमल थापाले औपचारिक रूपमा कसैलाई खुलेर बताएको नै नगरेको समेत जानकारी आएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको जारी अधिवेशनका क्रममा प्रदेश नम्बर 2 का विभिन्न निर्वाचन क्षेत्रमा संस्थापन पक्षले धाँधली गरेको आरोप लागेको छ। सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी र सत्ता शक्तिको दुरुपयोग गरेर पार्टी कब्जा गर्न खोजेको काङ्ग्रेस नेता तथा सांसद अमरनेश सिंहले दावी गरेका छन्। हिजो आइतबार एक विज्ञप्ति जारी गर्दै उनले आफ्नो निर्वाचन सर्लाही 4 सहित संस्थापन इतर पक्षका नेताले जितेको क्षेत्रमा बल प्रयोग गरेर अधिवेशन गराएको भन्दै आपत्ति प्रकट गरेका छन्। सिंहले तेजुलाल चौधरीको निर्वाचन क्षेत्र सप्तरी 4, देवप्रसाद तिमल सेनाको निर्वाचन क्षेत्र रौतहट 4 मा पनि उस्तै किसिमले अधिवेशन भएको दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। ह्याट्रिकको महत्त्व खेलकुदमा हुन्छ भनिँदै यद्यपि राजनीतिमा कहिलेकाहीँ ह्याट्रिकको प्रसङ्ग आउने गरेको छ भने लगातार 3 पटकसम्मको सफलता वा असफलतालाई राजनीतिमा पनि ह्याट्रिकको रूपमा व्याख्या गर्ने गरिएको छ। नेपाली काङ्ग्रेसको राजनीतिमा अर्जुन जोशी एक यस्ता पात्र हुन् जोसँग दुवै ह्याट्रिकको अनुभव छ। काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत गण्डकी प्रदेश सभापतिमा जोशी पराजित रहेका छन् भने प्रदेश सभापतिमा सबैभन्दा हेभीवेट उम्मेद्वारका रूपमा हेरिएका जोशी पाका नेता शुक्रराज शर्मासँग 85 मतले स्वस्थ भएका छन्। कुनै बेला गण्डकी धौलागिरीमा पुरानो संस्थापन अर्थात् कोइराला पक्षका जुझारू नेताका रूपमा अर्जुन जोशीको पहिचान रहेको छ भने 2056 सालको संसदीय निर्वाचनमा 2064 सालको पहिलो। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लेङदेनले पार्टीलाई कमल थापाको खाँचो भएको बताएका छन्। अध्यक्षतामा निर्वाचित भए पनि शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै लेङदेनले थापा सहितका वरिष्ठ नेताहरू बिनाको राप्रपा आफूले कल्पना नगरेको बताएका हुन्। निवर्तमान अध्यक्ष कमल थापासहित पशुपति शमशेर जबरा र प्रकाश चन्द लोहनी आफ्नो अभिभावक भएको उनको टिप्पणी छ। सबै नेताहरू पार्टीमा सक्रिय नेताको रूपमा रहनु पर्नेमा उनले जोड दिएका छन् भने अनुभवको भण्डारको रूपमा तपाईहरूलाई हुनुहुन्छ भन्दै तपाईहरूको बिनाको राप्रपाको कल्पना गरेका छैनौँ भन्दै आफूले जनतामा जाने कुरा गरेको र आफूलाई कमल थापाको पनि उत्तिकै खाँचो रहेको उनको भनाइरहेको छ। उनले निवर्तमान अध्यक्ष कमल थापा कार्यक्रममा अनुपस्थित भएकोमा असन्तुष्ट समेत पोखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रले सरकार र पार्टीको कामलाई व्यवस्थित गराउन आन्तरिक समिति बनाएको छ भने माओवादी स्थायी समिति बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा समिति बनाएको छ। समितिमा 3 जना स्थायी समिति सदस्य र 5 जना मन्त्री समेत रहेका छन् भने जसको सचिवमा हरिबोल गजुरेल रहेका छन्। सदस्यहरू देव गुरुङ, लीलामणि पोखरेल रहेका छन् भने सरकारमा रहेको 5 मन्त्री पनि उक्त समितिमा रहेका छन्। समितिका सदस्यमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषाल र अर्थमन्त्री जनार्दन शर्मा, शिक्षा विज्ञान तथा संसदीय मामिला मन्त्री देवेन्द्र पौडेल र भूमि व्यवस्थापन तथा सरकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री महेश जङ रहेका छन्। यसअघि 5 दलीय गठबन्धनले। अब लागौँ अर्को समाचारतर्फ। पर्साको जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष तथा जिल्लाका चर्चित मुस्लिम नेता जालिम मिया नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। भारतीय मिडियाले कुनै बेला तारो बनाएका जालिम नेकपा माओवादी केन्द्र छाडेर एमाले प्रवेश गर्ने भएका छन् भने पर्साका एमाले नेताहरू राजकुमार गुप्ता, प्रभु हजारा, निर्मला देवकोटा, मनोज गुप्ता लगायतका नेतासहित जालिमले हालै मात्र अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका छन् भने उनीसहित विभिन्न पार्टीका नेता कार्यकर्ताहरूलाई एमालेमा प्रवेश गराउन अध्यक्ष ओली पुस पहिलो साता पर्सा जाने भएका छन्।
नेपालमा कोभिड महामारी सुरु भएका बेला भारतको पश्चिम चम्पारण जिल्लामा जिल्ला अधिकारीले नै गोप्य पत्रचार गर्दै जालिम मियाले आफ्नो घरमा शङ्कास्पद कोरोना संक्रमित मुस्लिमहरूलाई आश्रय दिएको भारतमा। अब लागौँ अर्को समाचारतर्फ। एमाले नेता भीमबहादुर रावलले संसदमा सरकारका काम हुन दिई सांसदले बोल्न रोक्ने गरी भइरहेको अवरोध अन्त्य गर्नुपर्ने बताएका छन् भने मङ्सिर 28 गतेदेखि संसदको हिउँदे अधिवेशन आह्वान भएको अवस्थामा उक्त अधिवेशन सुचारू हुन दिनुपर्ने रावलले बताएका छन्। दर्शकबिन, रावलले हिजो आइतबार सामाजिक सञ्जाल मार्फत जनताको पक्षमा आवाज उठाउने थलो संसदमा सरकारका काम हुन दिएर अवरोध गरे भन्नुको अर्थ नहुने धारणा सार्वजनिक गरेका हुन्। संसद देश र जनताको पक्षमा बहस गर्ने र आवाज उठाउने थलो भएको हुनाले सरकारका सबै काम कारबाही हुन दिई संसद अवरोध गरे भन्नुको औचित्य नरहेको समेत बताएका छन्। दर्शकबिन, सरकारले ल्याउने विधेयक र प्रस्ताव रोक्न सक्नु पर्ने नभएको त्यसबारे जनताको आवाज उठाउनु पाउनु पर्ने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। सर्वोच्च अदालतमा झन्डै 1.5 महिनापछि न्यायाधीशहरू इजलासमा बसी पूर्ण रूपमा मुद्दाको सुनवाई गरी काममा फर्किने भएका छन्। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट आज 10 इजलास गठन गरिएको थियो भने त्यसमा 8 संयुक्त र 2 एकल इजलास गरी 336 थान मुद्दा सुनवाईका लागि तोकिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासमा सुनवाईका लागि 13 मुद्दा तोकेका छन् भने पूर्ण रूपमा सुनवाई भएर सबैमा आदेश समेत जारी गरेका छन्। न्यायाधीश दीपक कुमार कार्की र बमबहादुर श्रेष्ठको इजलासमा 38 मुद्दा सुनवाईका लागि तोकिएका छन्।